ए भाइ भन्नु कि के भन्नु रे, दाइ भन्नु के भन्दै थिइस् तैँले?
उहाँको को होइन नि, तपाईँ नसोध्नु, म सोध्छु।
भेना भन्नु अरे हौ, साथी भनिसकेपछि कहाँ
ए।
तपाईँ नसोध्नु अरे, नसोध्ने अरे।
हाम्रो केराजीको तपाईँ को हो?
पहिला मेरो नाम भन्नु।
केराजीको म बोट हो। ए।
हजुर?
हजुर, बहिनी हो।
बहिनी हो भने तपाईँले भेना भन्नु मलाई।
बहिनीको ज्वाइँ हुन्छ त भेना हुँदैन त, कस्तो र तपाईँ नेपाली नै हो नि होइन?
बङ्गाली हो।
त्यो त अघि फेस हुने बित्तिकै थाहा पाइसकेको थिएँ।
भाषामै बुझ्यो होला नि त बङ्गाली भाषा।
के भेडा भेडा भनेको? मलाई त भेडा मन पर्दैन त।
के र?
अनि मलाई त हामी त सुँगुर मात्रै खान्छौँ, भेडा त खाँदैनौँ।
के थरी हो र?
हजुर।
के थरी हो र?
हुन चाहिँ म विश्वकर्मा हो, तर म पाण्डे भन्छु आफूले आफूलाई।
नै गर्वले विश्वकर्मै भन्नु, हामीले कहीँ पनि केही भनेको छैन। जे आफ्नो छ त्यो खाने हो।
कतिले मलाई कस्तो कस्तो
जे छ त्यही भन्नु होइन।
त्यो गर्वले भन्ने हो क्या, जसको पनि काट्यो भने रगत रातै हुन्छ।
नराम्रो भन्छ।
विश्वकर्माले चाहिँ डराएर पाण्डे भन्नु पर्दैन।
ल मेरो त छैन कलर, कस्तो अर्कै कलर चाहिँ यार काट्दा।
त्यो हामीले चेलीबेटीहरू।
अनि भेडा तपाईँ तामाङ हो भेना?
म तामाङ भए पनि मेरो विश्वकर्मा मेरो बुढी छ।
अनि भनेपछि के म चाहिँ के अब कतातिर जान्छु यार।
ए ए ए।
अहिले भर्खरै यहाँ मेरो अब चाहिँ लभ पर्ने भएन, कस्तो खुसी भएको थियो यार म त, छ्या भएन यार, अब के गर्ने, जान्छु यार म कता।
भेना पाउने भयो भनेर मक्ख परेको म पनि।
त्यही म पनि अब मक्ख परेको थिएँ, अब म पनि अबदेखि मिङ्गल हुने भयो भनेर क्या मक्ख परेको, कस्तो भएन यार।
भेना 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 भनेर चिनाउँछस् भने मात्र कलमा जाने, अबदेखि नतान मलाई।
म जिन्दगीभर राँडै बसे पनि सबलाई सपोर्ट गर्छु।
कस्तो रे?
जिन्दगीभर राँडै बस्नु परे पनि सबलाई सपोर्ट गर्छु।
म तपाईँलाई बस्न दिन्न नि त्यस्तरी, कहाँ दिन्छु त म? अब तपाईँ भएको ठाउँमा म आइपुगिहाल्छु कुरु कुरु गरेर, कहाँ तपाईँले जबरजस्ती तपाईँलाई म बन्नै दिन्न।
नै नै नै, तपाईँ हजुरहरूको घरमा ढकढक नगरेपछि छिर्दैनौँ हामी, के चोर आएको हो र?
म छिर्छु नि, तपाईँ नछिर्नु न, ढकढक गरी गरी त मै छिरिहाल्छु नि तपाईँको घरमा। ढकढक गर्दै जाने त जबरजस्ती मैले हो नि, तपाईँलाई घरमा लिएर घर ज्वाइँ राख्ने मैले हो क्या, टेन्सन नलिनु न।
त्यही पनि त्यही त, हजुरले पनि आउँदा बेलामा ढ्याक ढ्याक नगरे त कसले छिर्न दिन्छ त?
म ढ्याकढ्याक नगरेको ताला फोडेर आउनु।
मलाई त सुन्न दिदी, मलाई त कस्तो एउटा कुरा कस्तो कस्तो लाग्यो कि के कुरा भन्न।
के कुरा?
अब भेनाले आफूलाई आफूलाई राणा भन्नुभयो, अब राणा भेना भन्न मिल्दैन, फेरि उता राणा भेना भन्यो भने यता दिदीलाई भरे भन्नु पर्ने होला मिलाएर। अब के के भन्नु हौ कस्तो।
त्यो अब
भन्नु न नै भन्दै।
त्यो गुगललाई सोध्नुपर्छ।
म त
गुगल खै, गुगल सर्च हानिदिइहाल्नु त, मलाई त आउँदैन, पढे लेखेको पनि छैन, अब त्यो गुगल सुगल भनेको पनि जान्दिनँ हो।
कोही कतै भन्नु हजुर हजुर सानलाई भन्नु न, के सेवा गर्नु पर्यो?
बल्ल बल्ल पाएको एउटा भेना पनि यार। भेना हजुर।
हजुर हजुर,
अनि कान्छाजी।
मलाई कति खुसी लाग्छ कि भेना भन्दा।
तिकमुला हो अनि भेनाको।
यसलाई थोपा ल्याक पनि ल्याएको गोङ्ग्री बसी कहाँ खदाउँला।
यसलाई थोबो झ्याक्ने भेना भन्न नमिल्ने है, कस्तो म्यासला। ए के भनी पठाएन नबोलाइ।
त्यही हो त्यही हो, त्यही छ।
श्यामले।
हैट।
ल्याक पनि ल्याएको गोङ्ग्री बस्यौँ ख्वासीमा काख्रे ख्वासीमा चाबा क्या चाबा बस्यौँ सोध माग्ने बुढाको डाइलग है यो चाहिँ।
यस्तो भाषा के गर्नु?
अँ फेरि बोलिस बोलिस धेरै बोलिस धेरै भेना त जाठा भन्न मिल्दैन होला काइर ल गएँ ल म त कस्तो।
ससुरालाई जाटा भन्न मिल्छ, भेनालाई भन्न मिल्दैन भन्नु न, सुन्नु।
बस्नु। मलाई जोइन गर्नु न अरे, आउनु सोल्टिनी। यहाँ तपाईँलाई देखेर मेरो सोल्टिनी पनि आउँदै हुन्छ।
नै
लु के सोल्टिनी ल।
यो हाम्रो राणा बानी यो मोबाइलले पनि धोका दिन्छ मलाई।
गाह्रो पो भएछ त।
यो हाम्रो लाइफ भनेको इन्जोय रमाइलो गर्ने लाइफ हो क्या, सिरियसली लाइफ होइन, रमाइलो गर्ने लाइफ हो। त्यो हाम्रो यो एउटा ब्रदरको हेरिरहेको हुन्छ, भेनालाई रन्डा भन्न मिल्छ, ससुरालाई ओइ साले ससुरा मेरो भाइ तल झर भन्न मिल्ने खालको लाइफ हो मेरो पनि।
अब
ओहो, उहाँले त लास्टै हँसाउनुहुन्छ नि सोल्टिनी है।
म पनि त्यो मान्छे जस्तै हो, पहिले पहिले जस्तै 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 हो। आजकल भिडियो बनाउनु छोड्या हो।
बनाउनु पर्ने हुन्छ है, बनाउनु पर्ने हुन्छ है, त्यसो छोड्न मिल्दैन है।
रिठे मेरो भाइ हो, रिठे मेरो भाइ ससुरा।
भेना मेरो भाइ सला भन्न त चाहिँ सला भाइ भन्न है, भेना मेरो भाइ सला भन्न
भेना मेरो भाइ
के मैले चाहिँ के भन्नु सोल्टिनी अब?
भेनै भन्ने नि कस्तो होला।
नै
हुन्छ हुन्छ, भिनाजु भन्नु
भेना सला भाइ बोल्दैन भाइ।
यस्तो यहाँ सुन्नु न,
म त तपाईँको कुरा त दिनभरि रातभरि 24 घन्टा सुन्न तयार छु, भन्नुहोस् न महाराजा प्लिज।
हजुर।
त्यही हजुरले त सुन्नुहुन्छ कि उहाँ दुईजनाले पनि यो लाइभ हो क्या, रेडियो नेपाल होइन, थुतुनो देखाउनु भन्नु न।
यति
अँ हुँदैन हुँदैन, त्यो
के
राम्रो दिदी,
थुतुनो उनीहरूको थुतुनो देख्यो भने
त्यो
यति राम्रो दिदीको जस्तो थुतुनो भएको भए, यति ह्यान्डसम भेना जस्तो हाम्रो पनि कोही भएको भए हामी पनि थुतुनो देखाएर बस्थ्यौँ होला।
तपाईँको मलाई छ भने
के गर्नु भेना छैन, अनुहार खुच्ची गएको छ। अनि
त्यसो भए लाइभ नबस्नु नि त।
भिनाजु हेर्न नहुने छ कि थुतुनो, त्यही भएर।
के काँक्रो चोरमा तपाईँहरूको काण्ड लागेको छ है? यो लाइभ हो क्या, लाइभमा त अनुहार देखाउनुपर्छ। लाइभ के हो त? इङ्ग्लिसमा लाइभ भनेको अनुहार देखाउनु, टिभी लाइभ हो क्या यो।
तपाईँ मलाई मात्रै हेर्नु न, किन अरूको अनुहार हेर्नु भन्नुभएको? म छु त्यहाँ तपाईँको लागि।
तपाईँले त
अँ, सालीहरूलाई किन
के
हेरिरहेको छ त, तपाईँले अरू
हेर्नु भिनाजु?
त्यही हो।
पुच्छर ल्याउनु भयो त उनीहरूले पनि हेर्नु पऱ्यो नि त।
आँखा चारैतिर डोलाएर हुन्छ, एकतिर डोलाउनु न अनि पो जिन्दगी चल्छ त, जिन्दगी कट्छ त।
यहाँ मतलब उनीहरूलाई भन्नु भने साली नानीहरूलाई पनि हेर्नु पऱ्यो।
फुटबल जत्तिकै टिम बनाइन्छ, जिन्दगी त कहाँ छ।
दिदी त हिजो राति कहाँ गएको भनेको त के भेनाको दाँत फुस्काउन पो गएको थिइस्? दाँत खोइ भेनाको हाल्दै थियो।
हिजो साह्रै उहाँ मसँग हुँदा हुँदै गएर त्यहाँ अरूतिर लाग्न थाल्यो कि गएर हान्दै हालेको एक पन्च हानिदिएको ढलिहाल्यो त्यो एउटा जात। के गर्ने धन्न मैले अलिअलि मात्रै हो। Thank you नेर।
ल म बोल्दिनँ, सबैजना तिनैजना लाइभ आउनु न। त्यो
लाइभमै त छौँ त नि, म त ढलेँ सिङ्गापुरमा।
माओवादीको पालामा स्कुल स्कुलबाट
गाह्रो
भिनाजुलाई देखेर लाज लागेर हो कि?
उठाएर गोली हाने जस्तो नगर्नु न।
बिना चाहिँ लाज लागेर सालीहरू लजाइसक्यो। मलाई त यो भएको एउटा भएको पनि सालीहरूले खोजिदिन्छ भने टेन्सन भइसक्यो। तपाईँ मुखमा मास्क लाउनु त भएन यार, भएको आँखा लागिसक्यो।
लुतोले खाएको जस्तो मान्छेले के मास्क लाउनु यार,
के गर्नु, यही लुतले खाएकै मान्छे नै मन परिसक्यो। म त यहाँ मर्न आँटिसक्यो, म त के गर्ने होला यार।
उहाँहरूलाई खाएको रहन्छ लुतोले।
छैन नि, अब तपाईँलाई लुतले खाएको छ, तपाईँलाई लुतले
म भिनाजुको भिडियो हेरिरहेको हुन्छु कि।
ए हो, मैले फर्स्ट टाइम देखेको नि।
खाएको छ, अब तपाईँसँग गएपछि लुतै लागिहाल्छ नि।
त्यही भएर म मेरो पछि चाहिँ नलाग्नु, म लुतोले खाएको कुकुर हो।
म पनि हुन चाहन्छु तपाईँसँगै, प्लिज लानु न मलाई पनि सँगै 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 हात समातेर डुल्न जाउँ न हामी। म त्यही आईमा हो, मरको आईमा 108 हो होइन, सेकेन्ड फ्लोरमा हो होइन। आउनुहोस्, हामी भोलि ड्रागन मार्टमा भेटेर तपाईँ मलाई सपिङ गरिदिनुहोस् न प्लिज।
सपिङमा के के हुन्छ है?
कस्तो रे दिदी भनिदिनु न, के भन्नुभयो भेनाले?
नै सपिङमा के के नै सपिङमा के के
सोल्टिनी।
तरकारी बजार लान्छु भन्दैछ त भेनाले।
किन्नु पर्छ भन्ने होला।
तरकारी अब घरमा चाहिन्छ नि त। Welcome गोस्ले। अनि घरमा चाहिन्छ नि त, मिठो मिठो चाहिन्छ भनेर पकाएर खुवाउनको लागि। अनि के गर्नु अनि अब यस्तो पकाएर खुवाउनु पऱ्यो नि।
ए खानको लागि चाहिँ टेन्सन नगर्नु।
Welcome
खानको लागि तपाईँ 2 महिना खाने एकैचोटि किनिदिन्छु मैले।
अनि मैले त्यत्तिकै रोजेको हो त, म त्यत्तिकै फिदा भयो त। हेरे यो चाहिँ
तपाईँ त्यो उता नजिकैको त्यो भेजिटेबल मार्केट थाहा छ?
कता?
इन्टरनेसनल सिटीबाट उता रसलखोर एरियाको भेजिटेबल मार्केट
म त्यता जाँदैन, म ड्रागन मार्ट मात्रै जान्छु।
ड्यागेमा त महँगो हुन्छ नि।
मेरो अनि मेरो अनि यस्तो भेना यस्तो एक्सपेन्सिभ, यति धेरै महँगो, यति धेरै पैसा कमाउने, अनि म के सानोतिनोमा जान्छु त भन्दै त दिदी? म त ठुलै ठुलो मात्रै जाने हो।
ए अनि त्यो आफ्नो औकात हेरेर पनि जानुपर्छ होइन।
त्यो तपाईँको औकात हेरेर जाने हो।
अब
तपाईँको औकात यति ठुलो छ कि म जहाँ पनि गएर म जति जे पनि किन्न सक्छु क्या, त्यतिसम्म क्षमता भइसकेको मान्छेसँग जोडिसकेपछि के को टेन्सन।
एक लाख दुबई किन्न पनि सक्छु, तर पनि भोलिदेखि किन्नु पर्दैन भने
एकचोटि नि किनिदिउँ न।
एक लाख किनेर सकिन्छ र भोलि त जिन्दगी चाहिएन।
भोलि जिन्दगी हाँसी खुसी रमाउला अनि एउटा फुटबल टिम बनाउला हामी, रमाइलो गरौँला।
त्यही भएर नै नि तपाईँहरूलाई म एउटा कुरा केही सिकाएर जान्छु।
अर्को 5 वर्षको फुटबल टिममा हामीले केटाकेटी हालौँला।
तपाईँहरू चाहिँ आतुरमा हुनुहुन्छ क्या, एकैचोटि मरौँ, एकैचोटि गरौँ, एकैचोटि खाउँ, त्यो होइन। जिन्दगी भोलिलाई पनि सोध्नु होला।
मलाई त एकैचोटि तपाईँ पायो भने पुगिहाल्छ कि, म त्यहाँबाट त्यो बिस्तारै चलाइहाल्छु।
तपाईँले यस्तो कि मैले नर्मली तपाईँले जति जे भने पनि किन्न सक्छु। इक्जाम्पल है, अस्ति अर्को बुढीहरूलाई किन्नु
ओ my goodness, अब त कहाँ छोड्छु र, झन् छोड्दिनँ नि म। अब त झन् कहाँ छोड्छु र, म छोड्दिनँ नि।
त्यो
दिदी ताजमहल ताजमहल भन्न दिदी।
त्यति छोडिदिनु म भन्नु कि उहाँको दुईजना
भिनाजु, अब चाहिँ तपाईँको दाँत आउँदैन,
त्यो मैले भत्काइदिएको दाँत कहाँ आउँछ सजिलै।
अस्ति दिदीले सपिङ कहाँबाट गर्यो भने त भेना त्यही दाँत फुस्कायो
त्यो के
दाँत निकाल्दै।
भने गएर पैसा लिएर आएछ।
मङ्सिरमा काटेको घत्तीको घाँस हो र पलाउनलाई बिस्तारै आउँछ नि हो दाँत त।
दिदी भेनाको त्यो चेन चाहिँ अलिक ठुलो किन्दै, त्यो सानो भयो।
सानो भयो।
ओहो, मैले सोचेँ नि थिइनँ भिनाजुसँग बोल्न पाउँछु भनेर।
कस्तो?
भिडियो हेरिरहेको हुन्थेँ।
गजबको भिडियो अरे भाइ त।
अब म लकी फिल भयो, लकी फिल भयो।
औ, कस्तो खुसी लाग्यो, त्यही भएर यसो हेर्छु अनि त्यही भएर मोबाइल माथि तान्नु भने
Welcome मोटे, मोटे हाम्रो भेना बनेन बोल्ने। भेना भेना मेरो भाइ साला भेना ए
नै होइन, यस्तो यस्तो हुनु पनि पर्छ कसै
हो कि, कस्तो खुसी लागिरहेको।
म भेनालाई बोल्न दिएन, के बोल्दै हुनुहुन्छ भेनाले सुन्न चाहिँ नि, भेनाले बोले।
हजुर, भन्नु न भिनाजु।
होइन, भेनाको साला आएछ नि त तल, मोटे त साला हो नि त त्यो।
नै उहाँले बोलेको मलाई यहाँ मनमा लागिरहेछ क्या।
म नि सरी भेना, त्यसो भए म बोल्दिनँ है, म म्युटमा।
नै नै कसैले बोलेको मनमा लाग्नै पर्छ क्या।
होइन, भिडियो कति हेरिरहेको हुन्थ्यो कि भिनाजुको, अनि आज यसरी बोल्न पाएँ नि त, कस्तो खुसी लागिरह मलाई। सोल्टिनी मुढो भए बेला भिनाजुको भिडियो हेर्ने यस्तो आनन्द हुन्छ, जे भयो नि ह्याप्पी हुन्छ।
बिचमा को बोलेको यो साली नानी एकछिन नबोल्नु त।
ए भगवान्,
उहाँ पहिला बोल्ने साली नानीले बोलेको चाहिँ मलाई यहाँ लागिरहेछ टच, किनभने यस्तो जिन्दगीमा लाग्नुपर्छ। उहाँहरूले केही सिकाउनलाई केही आदेश केही सूचना पनि दिएका हुन्छ क्या।
हट टु हट कनेक्सन भेना।
होइन त्यस्तो त होइन, छ्या। तर केही न केही कुराहरू सिकाएको हुन्छ।
जे जस्तो भयो नि भेना चाहिँ ह्यान्डसम हुनुहुँदो रहेछ।
ओइ मान्छेले पनि भन्छ नि होइन, छिमेकी सँगै सँगै घाँसमा इक्जाम्पल होइन, गाउँघरको लागौँ, तपाईँहरू बजारमा हुनुहुन्छ भने सँगै बजार हिँडेको मान्छेले पनि हिँड्दा हिँड्दा पनि ओए त कहाँ छस् भन्दा पनि अलिकति झसक्क हुन्छ क्या। सँगै हिँडेको मान्छे किन यत्रो स्वर गर्यो भन्ने हुन्छ क्या।
ओइ रिट्ठे ससुरो मेरो भाइ सुटीहरू।
सुड्डीहरू ड्यामा 40 40 वटा भाइ तल हेर्नु फेरि सुड्डीहरू।
मेरो भाइ ससुरा मेरो
भेना भेना भेनाको अगाडि जे पायो त्यही नबोल है, इम्प्रेसन खराब नगर है मोटे आउनु बित्तिकै।
ए खराब केही पनि भएको छैन, सबैजनाले love you.
Love you to भेना।
सबैजनालाई भन्ने अनि म चाहिँ के गर्नु यार, छ्या म त गएँ यार, मलाई कस्तो टेन्सनमा म त जान्छु होला हौ, म त आज कहाँ गएर म
ए लाटी, अब तिमी आएर आमालाई पनि I love you भन्नु नपाउनु।
ए यिनीहरूलाई आमा भनेर भनेको, ए ठिक छ भन्नु भने त्यसो भए त आमाहरू भनेर चाहिँ बेबी त म मात्रै हो नि फेरि।
त्यो इक्जाम्पल होइन ए केटी मान्छेले यही सोध्ने हो क्या, लभ you भन्ने बित्तिकै ला साला यो मेरो माया उता खोसाइदियो, त्यो होइन नि।
खोज्न टाइमै लाग्दैन, अलिकति यस्तो गर्ने बित्तिकै अघि पित्लिक्क भएर पित्लिहाल्छ नि, त्यही भएर टेन्सन हुन्छ त। अनि पित्लिन टाइमै लाग्दैन, छोरा मान्छेलाई गाह्रो पर्छ यार।
ए
के हाम्रो भेना मैनबत्ती हो र पिग्लिनलाई कस्तो कुरा गरेको तिमी पनि दिदी।
तिमीलाई त म जत्रो सुन्दिँदा पनि तिमी त्यो आउँदैन, राँगै ढाला म आउँदिनँ।
ढाल्दिनँ नि, त्यो राँगामा चढाएर चाहिँ तपाईँले ल्याउँछु नि क्या, राँगा ढाल्यो भने त केमा चढाएर ल्याउनु तपाईँलाई?
होइन म सालीले भनेको हौ, साला फोटो देखाउने बित्तिकै राँगै ढाल्न चाहिँ को जान्छ है?
70 केजीको रागा ढाल्ने होला नि त भिनाजु बिहेमा, होइन?
बिना चाहिँ काटाकुटी गरेर 30 किलो होला नि त, के 70 किलो ढाल्नु यार।
होइन मलाई साली सबैको साली भनेको फेभरेट हुन्छ। साली जस्तो सुकै मेरो चाहिँ साला हेपाली हो, जस्तो भए पनि मेरैवाला ठिक छ।
मै ठिक छु है, मै ठिक छु है।
जाम सोल्टिनी, हामी त
मलाई अरू
हेपाला हो कि सेपाला हो?
यो राणाहरूलाई ब्लक हानिदियो
बालु हामी के बसिराख्ने जाम।
जाउँ सोल्टिनी जाउँ, भएको एउटा भेनाले नै हामीलाई हेपिहाल्यो।
भिनाजु गए हामी। अब तपाईँले नि यस्तो भन्नुभयो, नबस्ने हामी।
ओके जानु
भेनाले
तर जे जस्तो भयो नि त्यो भेनाको घाँटीको चेन चाहिँ फेर्दै प्लिज है।
भन्छु म त जानु भन्छु। म
अलिक ठुलो लगाइदिए।
म होइन, भेनाको त चेन चाहिँ त्यो हाम्रो लभ पर्दाखेरिको मैले दिएको क्या फर्स्ट निशानी हो नि त, अनि त्यो सम्हालेर राख्नु भएको, त्यो चेन्ज गर्नु होइन।
ठुलो भन्छु म जानु।
त्यस्तो त कति बनाइदिएको छु, तर पनि अब भेनालाई त्यही मनपर्छ, के गर्नु, अब छोडिदिए।
उहाँले त्यो पनि त बेइज्जत गर्नुभयो नि त, त्यही भएर लुका।
बेच गरे हो तैँले त्यो नगर्नु त्यो।
भिनाजु त्यो टुप्पी किन कस्नु भएको, खोल्नु त।
होइन, आफ्नै भेनाको नि बेइज्जत गर्छ।
अब एक दुई महिना पर्खिनु न, सुनको लाएर आउँछ यत्रै
मैले अस्ति बनाइदिएको थिएँ त, अनि बेबीलाई मैले सुनको अस्ति क्या, अनि हराएको अनि अस्ति मैले बनाइदिएको सुनको खै नलगाउनु ल, यो हाम्रो निशानी हो, फर्स्ट स्टार्टको निशानी हो, त्यही लगाउनु।
पार्दैन। छ्या छ्या छ्या, बुढीहरू फेरि
कति मनपर्छ है तपाईँलाई त्यो चेन?
कति मायाले बोल्छ साला, आफ्नै आफ्नै बुढीले बोले जस्तो फिल हुन्छ क्या, तनाव
अनि म अर्काको हो त, तपाईँकै हो त?
होइन त्यो फिलिङ
दिदी तनाव
म तपाईँकै हो, काटीकुटी।
लिनु। इक्जाम्पल जोसुकै होस्, I don't care, but
कस्तो I don't care हो, तपाईँ के हो नि भेना?
यतिको माया गर्ने मान्छेको जिन्दगी राम्रोसँग चल्नुपर्छ।
अनि हाम्रो ह्यान्डसम भिनाजुको भाइहरू छैन?
हामी चलाउनु पर्छ, हाम्रो चलिरहेको छ अहिलेसम्म। तपाईँ टेन्सन नलिनु, ढुक्क भएर तपाईँ लाइफ चलाउनु न, तपाईँलाई केही गर्नु।
आशीर्वाद अझै पनि म आशीर्वाद दिन्छु कि यति चाहिँ यति बुझ्नुहुन्छ नि, छोरा मान्छेले बुझ्ने मान्छे कहिले पनि दुःख पाउँदैन।
त्यही भएर त अनि हामी
आमा कडा दिल जित्यो भेनाले दिल।
मान्छे यो राणाहरूलाई ब्लक हानिदेऊ त को हो यो कराइरहेको छ अघिदेखि झ्याङझ्याङ दिमागमा न त अनुहार देखा त न बोलेको
उनीहरू पनि लभ नपरेर राडा भएको होला न हौ।
नै, न अनुहार देखा अनुहारै नदेखेपछि कसरी चिन्छौ भने।
भिनाजु भाइहरू छैन? ए भिनाजु भाइहरू छैन?
सोल्टीहरू कस्तो भाइहरू र सोल्टीहरू भन्नु न के भएको?
भिनाजुको भाइहरू त, भिनाजु
अनि
ओइ मेरो
भाइहरू
भिनाजुको भाइहरू
साले
भाइ हजुरको भाइ सोल्टीहरू छैन?
सोल्टी भएन के भयो?
भाइ भन् त, ओइ मेरो साले।
हजुर हजुर भिनाजु भनिसेन।
जो।
यहाँ साउनले कराउन थाल्यो। हाम्रो पनि त हाम्रो त आफ्नो ओरिजिनल घर होइन नि त, परदेशमा छ
अलिक जिताउन भेना।
भिनाजु तपाईँको भाइसँग सेटिङ मिलाइदिनु न यसो, छैन भाइहरू?
होइन तर कति ह्यान्डसम यार थोते तपाईँ त, ओ my goodness.
मोटे welcome back.
तपाईँलाई त तपाईँ त हिजो अस्ति मसँग बस्दाखेरि यति राम्रो थिएन त, तपाईँ बाहिर गएपछि किन यति धेरै राम्रो भएको? त्यहाँ पाउनु भयो क्या त्यहाँनिर चमेलीहरू?
नै।
त्यस्तो होइन दिदी, सालीहरू आउँछ अरे थाहा पाइरहेछ अगाडि भेनाले।
तपाईँसँग कहाँ बसेको थिएँ र म?
अनि यता हामी नेपालमा नि हामी सँगै बस्यो नि, त्यस्तो नभन्नु।
ए नेपालको त परालको कुनामा त्यो कति कचरा थुप्रिएको थियो,
ए त्यो कचरा होइन त्यो, तपाईँ अलिअलि तपाईँ ननुहाएर हो क्या त्यति बेला।
विदेशमा त क्लिन पायो नि त।
कचरा होइन क्या, तपाईँ ननुहाएर हो,
होइन म त ननुहाएको पनि हो, अहिले पनि म नुहाउँदिनँ।
6 महिनामा एकचोटि हो भिनाजु?
त्यही भएर यता अलिअलि बास आइरहेछ।
अहिले पनि 6 महिनाभन्दा पहिला नुहाउँदिनँ म।
अँ हो।
त्यो बर्थडे दसैँमा, दसैँ बर्थडेमा हो।
नै इक्जाम्पल यस्तो हुन्छ क्या, तपाईँहरू पनि
नयाँ वर्षमा एकचोटि, अनि
नै 6 महिनामा एकचोटि हो क्या।
एकचोटि हाम्रो एनिभर्सरीमा हो, सुन्न न, एकचोटि हामी
दसैँमा एकचोटि।
अब बोल्न त दिनु त,
दुईजनाको एनिभर्सरीमा हो, एकचोटि हामी दुईजनाको एनिभर्सरीमा होइन, एकचोटि मेरो बर्थडेमा, आफ्नो बर्थडे पनि नहुँदैन,
बोल्न दिनु न। नै त्यस्तो होइन,
त्यस्तै हो।
एकचोटि नुहाउँछु, त्यसपछि 6 महिनापछि आफैले काउसा लागे जस्तो हुन्छ, फेरि आफै नुहाउँछु। कसैको लागि नुहाएको होइन, 6 महिनापछि चाहिँ
त्यही पनि त्यति नि कराउँदा कराउँदा गरेर
चिलाउँछ क्या।
त्यही भएर हाम्रो भिनाजु यस्तो ह्यान्डसम हुनुभयो हो।
नै 6 महिनापछि आफैलाई चिलाउँछ। तपाईँहरू त कति बेला चिलाउँछ थाहा भएन, मेरो चाहिँ 6 महिनापछि चाहिँ त्यो ननुहाएपछि काउसा लागे जस्तो चिलाउँछु, त्यतिखेर
अनि 7-8 महिना 8-9 महिनापछि एक वर्षपछि चिलाउँदा ठिकै हुन्थ्यो होला, त्यो 6 महिना त गाह्रो भयो त।
नै
भनेपछि जाडो महिनामा चिलाउँदैन, गर्मी महिना सुरु भए चाहिँ हुने रहेछ त्यस्तो घाउ छोटपटक।
होइन, मेरो 6-6 महिनामा, 6-6 महिना जाडोमा पनि नुहाएको छु मैले कतिपय, सिरक ओढी ओढी पनि नुहाएको छु।
ए आगो तलबाट आगोमा माथि पानी भाँडामा उमालेर त्यो माथि भयो।
किनभने विदेशमा पानी तताउनु पर्दैन।
विदेशमा पानी तताउनु भयो भने दुबईमा बाहिर पानी राख्दैन, त्यसै तात्छ है।
भिनाजु अनि नेपाल कहिले आउनुहुन्छ त भिनाजु हजुर?
अहिले कहाँ आउनु?
कमाउनु परेन मेरो लागि।
एयरपोर्टमा लिन आउँछु भने चुप्प लाएर बस्नुभयो।
म अनुहार नदेखाएपछि कहिले पनि आउँदैन।
म छु त हो, तपाईँ खालि अरू म यहाँ छु,
हेर्न देखाउन लायकै छैन भिनाजु थोप्रा, त्यही भएर हो कि।
म यहाँ छु त, अनि तपाईँ खालि अरूको अनुहारमा किन जानुहुन्छ क्या बिचरा? मलाई तपाईँले मेरो अलिकति दया माया भने तपाईँलाई लाग्दैन अलिकति पनि? म रुन आँटिसकेँ, मेरो आँखाबाट आँसु झर्न आँटिसक्यो।
केटीहरू नसताउनु यार भेनालाई, कस्तो सताएको भने।
तपाईँको माया लागेर के गर्नु, उता बुढा रिसाउँछ कि भन्ने हामीलाई तनाव हुन्छ फेरि। किनभने
तपाईँ त्यही हुनुहुन्छ त, अनि म कहाँबाट खोज्न जानु अर्को बुढा चाहिँ?
हाम्रो त फेरि दाजुभाइको सम्बन्ध हुन्छ फेरि। ए साला थोते तैँले मेरो बुढी साल उडाइस् तनाव।
तपाईँ त्यही हुनुहुन्छ त हौ, अनि म कहाँ खोज्न जाऊँ अब अर्को कता जानु?
भिनाजु त्यो दाँत कसरी झऱ्यो तपाईँको भन्नु न।
अब मेरो के
मेरो भेनालाई थोते जसले भन्छ त्यसलाई म ठोक्छु नि फेरि। थोते भन्यो भने मेरो भेनालाई कस्तो क्युट देखेको।
मेरो कसरी झऱ्यो भन्ने चाहिँ दाँत
मैले नलजाइकन भनिदिनु न, अब एक खेल्यौँ न, एक छ नि। मैले नलजाइकन भनिदिनु न मैले झारिदिएको भनेर। रिस उठाएको थियो अर्को उसँग चमेलीसँग जिस्केको ठोकिदियो काइराले भन्दैन न।
तिमीले झार्न त झारेको थियो कि दाँत थिएन, आँखा थियो। बाँदर बाठो भयो भने आँखा च्याप्नु हुन्न नि त।
फलो गर्नु
त्यतिमा केही बुझ्नु होला, हामी त हरामी मान्छे हो फेरि।
म त बुझ्दैन भन्नुपर्ने हुन्छ है मलाई त।
ल सबजना ट्याप गर्नु। उहाँ नानीहरू चाहिँ तपाईँतिर बसेर दुईजना नआउनु पाएको हो कि मतिर पठाउनु एउटा?
जाऊ है जाऊ
हजुर भेना, म डर लाग्यो यार भेना देखेर।
ए मैले त्यस्तो नेगेटिभ म जिन्दगीमा नेगेटिभ कसैले सोध्दिनँ है।
बोल्न है। तपाईँ चाहिँ नेगेटिभ पक्का सोच्नुहुन्छ त, नसोच्नै मिल्दैन नि म यहाँ हुँदा हुँदै।
उहाँहरूको अनुहार नै म त्यस्तो नेगेटिभ त्यो केही पनि सोध्दिनँ। सो लाइभ बस्ने मान्छेहरू चाहिँ मैले चाहिँ के लाग्छ भने लाइभ हो यो, अनुहार देखाउनु पर्यो भन्ने हुन्छ कि मेरो चाहिँ।
त्यही भनेको त्यहाँ हो केटी हो अनुहार।
भिनाजु अनुहार देखाउन लायक छैन।
उतातिर दुईजना भएर अनुहार देखाउनु पाएको छैन भने यतातिर आउनुहोस्।
यतातिर
सोल्टिन जानु।
म मेरो पर्दामा तपाईँलाई राख्नु, म सानोमा बसेको।
खडा यतिको माया गर्ने भएन तिमीहरूले पाएको छस् यही जुनीमा खुसी हौ, यही जुनीमा पायो तिमीहरूले।
मलाई आज यतिखेरसम्म किन निन्द्रा नलागेको भनेको भेना देख्नको लागि रहेछ, खुसी लाग्यो।
राँडै बस्नुभन्दा त भेना बनाउनै राम्रो हो नि।
त्यही भने
हामी पनि त राँडै बसेर मरिरहेको छौँ।
भिनाजुसँग भेट्नु पायो रहेछ निन्द्रा नलागे।
म हुँदा हुँदै तपाईँ राणा चाहिँ कसरी हुनुभयो भन्दैछु क्या।
भिनाजु
म हुँदा हुँदै तपाईँ राणा कसरी हुनुभयो?
अब कसरी राँडी ए
अबै
ला, ला,
के भिनाजु,
टङ स्लिप भेना छैन होला त्यस्तो।
जिब्रोमा हड्डी नभएपछि प्लेट्टै चिप्लिहाल्छ भनेको यही हो।
नै त्यो जुब्लो हड्डी भन्दा पनि एउटा
मेरो सोझो भेनाले यसरी बोलेको छु होइन।
त्यो वातावरण भगवान्ले उडाइदिएको हो, ठिकै हो। मलाई त्यो गर्व फिलै छ अझै पनि।
ए मेरो ह्यान्डसम भिनाजु एउटा भाइ मिलाइदिनु न।
यति ल ल सोल्टिनी के भएको?
जिन्दगीमा कहिले पनि आएको थिएन क्या तपाईँ कसरी राणा भयो भनेर उफ्रिने।
ला,
Welcome freedom. तपाईँ म यहाँ हुँदा चाहिँ राणा राणा नभन्नु न हौ, कस्तै मलाई पो मुटु दुखिसक्यो हौ, के गर्ने हौ म त।
तपाईँलाई मैले मुटु दुख्ला भनेर बोले पनि तपाईँको
अनि दुखिसक्यो त म छु हौ भेनाको भाइ अरे हौ, भेनाको भाइ यता आइसक्नु भयो है।
ओ
नमस्ते भेनाको भाइ दाई।
भेनाले भेना हो कि दाइ हो यार, सम्हाल यार, थ्याट
भिनाजु
thank you छ है मेरो देवर बाबुलाई पनि।
साला बिहा नगरेर साली साली पालिरहेको छु मैले यहाँ।
दुई दुईवटा त्यो पनि एकैचोटि साली पनि होइन।
अनि म चाहिँ के हो त अनि, तपाईँ त साह्रै भयो नि यार, त्यता तपाईँको गर्लफ्रेन्ड छ कि क्या हो कुनि?
एकैचोटि साला तपाईँ त एकैचोटि त्यो कतिखेर कार्तिकको दिनमा चट्याङ परेको बेलामा त्यो के भन्छ नि जग्गामा
ला,
ए भगवान्,
होइन होला भेना हजुर।
एकैचोटि के घर बर्खा मासमा आउँछ कि चट्याङ बर्खा भन्ने चिज। तपाईँ त चट्याङ जस्तो बनेर कार्तिकमा आइरहेछ क्या।
ला,
त्यही भएर कार्तिकमै पऱ्यो त चट्याङ के गर्ने अब तपाईँ?
यो त मैले असार महिना भन्ने ठानेको कार्तिक रहेछ होइन होला।
नै उहाँ
होइन, केही छैन, उहाँको लागि म
कार्तिकमा पानी पर्दो रहेछ।
होइन नि, यस्तो हो,
कार्तिकै चैते पनि हुन तयार छु, टेन्सन छैन।
उहाँ चाहिँ पहिल्यै आउनु भएको थियो। म उहाँलाई मैले पहिला पनि यसो देखे जस्तो फिल भएर मात्रै भनेको। नभए असार असारमा हिँड्नुहुन्छ भने फेरि आफ्नै ख्याल गर्नु होला।
ए नो।
बाढीको भेलले धेरैलाई बगाएको छ, कसैले फेरि पत्ता पनि पाउँदैन, विचार गर्नु।